नमस्कार सम्पूर्ण साथीभाइहरूलाई स्वागत छ फेरि एउटा न्यू भिडियोमा। र यति दिनदेखि म तपाईँहरूको बिचमा खालि आइपिओको भिडियो र सम्बन्धित लिएर आउँदै थिएँ, लेकिन आज म तपाईँहरूलाई बिच बिचमा र डेली बाई डेली
नेप्सेको अपडेट तपाईँहरूलाई दिनेछु। र म सबै दिन तपाईँहरूलाई 5वटा 10वटा स्टकको बारेमा तपाईँहरूलाई भन्नु छु, भोलि के हुन्छ, योमा किन्ने कि बाई गर्ने कि सेल गर्ने, यो के हुन्छ, सम्पूर्ण जानकारी म तपाईँहरूलाई बताउने छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र साथीभाइहरूसँग यो भिडियोलाई सेयर गरिदिनु होला। भिडियोलाई लाइक गरी कमेन्ट पनि एउटा गर्नु, किनकि कमेन्टले एउटा धेरै मेरी मोटिभेसन मिल्छ हामीलाई, किनकि भिडियो बनाउन पनि मन लाग्छ क्या।
त्यही कारणले आजदेखि म तपाईँहरूलाई के गर्छु, डेली बाई डेली नेप्सेको 5 र 6 बजे तपाईँलाई भिडियो आइहाल्छ।
भोलि के गर्ने, म सबैलाई 7वटा 8वटा स्टकको बारेमा बताउनु छु, कुन स्टक के गर्ने हो, के कस्तो गर्ने हो। र जसलाई केही डाउट छ भने कमेन्ट गर्नु होला, यो स्टकको बारेमा बताइदिनु, यो मतलब सम्बन्धित मार्केटको सम्बन्धित बताइदिनु, म सबैको बारेमा तपाईँहरूलाई एक्सप्लेनेसन भिडियो बनाएर दिनेछु।
त भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब हामी ल्यापटपको स्क्रिनमा जान्छु र सम्पूर्ण जानकारी
तपाईँलाई ल्यापटपमा हामी बताउनेछौँ।
यहाँ हेर्न सक्नुहुन्छ कि हामी यहाँ ल्यापटपका स्क्रिनमा आइसकेको छु र के कस्तो गर्नु छ सम्पूर्ण जानकारी यहाँ जस्तै हामीहरू यहाँ खोल्यो भने आज एउटा एक्सप्लेनेसन भिडियो भनौँ होइन, यहाँ नेप्से आइसकेको छ, नेप्सेको स्टक मार्केट र डेली योमा हलचल हुनेछ, के कस्तो हुन्छ, के कस्तो भोलि के होला के होला। लेकिन हामीहरू त यो जानकारी त दिँदै गर्छु, लेकिन हाम्रो टप 10 टप 7 जो डेली मार्केट युजेस हुन्छ त्यो बारेमा पनि हामीहरू जानकारी दिनेछौँ तपाईँहरूलाई। त त्यो कारणले सबैभन्दा पहिला म यहाँ टप 7वटा लेखेर राखेको छु, कस कसको बारेमा तपाईँलाई आज हामी बताउनेछौँ। त भिडियोलाई लास्टसम्म हेर्दै गर्नु है। सबैभन्दा पहिला यहाँ हेर्नु, जस्तै यहाँ मैले अहिले नेपाल स्टक एक्सचेन्जमा यहाँ आइसकेको छु र भिडियो अलिकति लेन्थी होला, केही प्रब्लम वाला कुरा छैन। त्यो कारणले सबैभन्दा पहिला हामीहरू जस्तै यहाँ आए त सम्पूर्ण कुरा के ध्यानमा राख्नुपर्छ, चार्ट खोलेपछि एउटा मात्रै हेर्ने हो कि के भइरहेछ। जस्तै हामी यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ राम्रोसित एउटा ट्रेन्ड लाइन गइरहेछ। धेरै एनालाइसिस गर्छु भने यति गाह्रो हुन्छ र अलिकति एनालाइसिसमा पनि ट्रेड हुन्छ कि धेरै राम्रो ट्रेड हुन्छ, धेरै साइकोलोजीलाई बिल्ड गर्ने कुरा हो योमा, साइकोलोजी बुझ्नु पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ कि यहाँबाट गिर्दैछ, यहाँबाट गिर्दैछ र यहाँ यसको लिक्विडिटी यसको तलमा छ। राम्रो कुरा बुझ्यौँ, यसको लिक्विडिटी यसको तलमा छ, लेकिन यो क्यान्डलले के गरेछ, यसको लिक्विडिटी लिएको छैन। र सिम्पली यो के गर्नेछ, यहाँसम्म लिक्विडिटी लिन्छ र यहाँबाट एउटा क्यान्डल बनाएर यहाँ यो रेन्जबाट क्यान्डल बनाएर बुलिस जानेछ। त यसलाई ब्रेक गर्यो भने अहिले जस्तै अहिले ब्रेक गरेको छैन ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने यहाँ रिटेस्टिङको वेट गर्नु होला। रिटेस्टिङको वेट गरेपछि यहाँ जस्तै यहाँ फेरि रिटेस्ट गर्छ एउटा ग्रिन क्यान्डल भनेर, त्यसपछि तल आउँछ भने तपाईँहरू यहाँबाट एउटा सेल गर्न पाइन सकिन्छ। यस्तै भने लेकिन योमा गर्न त सकिँदैन, लेकिन म अर्को कुरामा तपाईँहरूलाई बताउने छु। सबैभन्दा पहिला हामी जाउँ, जस्तै त्यो नेप्सेको थियो र नेपाल स्टक एक्सचेन्जमा त्योमा त हामीहरू बाई अर सेल गर्न सकिँदैन, हामी मात्र यो बुझ्न सक्छौँ कि नेप्से कति गिर्यो र कति माथि गयो। अब हामीहरू हेर्नेछौँ अर्को स्टेप के रहेछ। सबैभन्दा पहिला यहाँ जस्तै हामी नम्बर 1मा जाउँ त जस्तै एकेपिएलको बारेमा धेरै आजकल कुरा हुँदै रहन्छ, के गर्नुपर्छ के गर्नु पर्दैन। त अरुण केबली पावर लिमिटेड यहाँ हेर्न सक्नुहुन्छ र के कस्तो यसको कन्डिसन रहेछ त्यो सबैभन्दा पहिला हामी यहाँ बुझौँ। यहाँ जस्तै आयो हामी होइन, यो नर्मल एउटा पहिला विकलीको टाइम फ्रेम हो र विकलीको टाइम फ्रेममा यहाँ हामी ट्रेन्ड लाइन खिच्ने हो। ट्रेन्ड लाइनमा के भएछ, अहिलेसम्म ब्रेकआउट भएको छैन, लेकिन ट्रेन्ड लाइनलाई टच गरेपछि हेरौँ, यहाँ तिनवटा क्यान्डललाई हेरौँ, एउटा दुईवटा र तिनवटा, तिनटै क्यान्डल के भइरहेछ, माथि जान खोजिरहेछ। लेकिन अब यो यसलाई तल पुस गर्दैछ र यसलाई ब्रेकआउट आउँछ भने यहाँबाट हामी सेल गर्न पाइनेछ। नर्मल साइकोलोजीको तर्फबाट म कुरा गर्दैछु। र यसको दिनको कुरा गरौँ त दिनको चार्ट हेरौँ, यहाँबाट दिनको चार्टमा पनि त्यही सेम कन्डिसन रहेछ, यहाँबाट sell by sell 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 आइरहेछ, लेकिन यहाँबाट दुई तिनचोटि माथि जान कोसिस गर्यो लेकिन गएको छैन अहिलेसम्म। र सिम्पली यहाँबाट यहाँसम्म वेट गर्नुपर्छ र भोलि भने यसलाई ट्रेन्ड लाइन ब्रेक गर्यो भने हामी एउटा सेलको पोजिसन यहाँबाट बनाउन सकिनेछौँ। र अब हामी अर्को कुरा गरौँ अर्को चार्टको बारेमा, किनकि भिडियो धेरै लेन्थी हुन थाल्यो कि त्यही कारणले अर्को कुरा हामी गरौँ। एसएपिडीको बारेमा हामी कुरा गर्दैछौँ अब अहिले, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको बारेमा। जस्तै यहाँ आए र यो हामीहरूको के हुन्छ, नेपालको च्याटै यस्तो रहन्छ कि gap gap down gap down gap down धेरै धेरै रहन्छ। ग्याप डाउनले केही फरक पर्दैन, हामीहरूको ट्रेड गर्नु हो मात्र। सिम्पली चाहिँ विक वालेमा जाने हो। विकमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ के कस्तो कन्डिसन बनाइरहेको छ। यो जे लेभल छ यो लेभलबाट हेर्न सक्नुहुन्छ कति विक आइरहेको छ। यो लेभल जो जस्तै मानौँ यही भनौँ यसलाई बेरिस क्यान्डल भनौँ, यहाँबाट कति आएको छ यो हेरौँ।
आउँदै रहन्छ, आउँदै रहन्छ, आउँदै गएछ, कतिवटा बनाएको छ। लेकिन मलाई जस्तो लागिरहेछ यहाँबाट पनि एउटा सेल आउन सकिन्छ, किनकि एउटा यो धेरै स्ट्रङ क्यान्डल हो जहाँबाट यसको लिक्विडिटी यहाँबाट स्विप गरेछ, यसको माथिको जो जो बायर एन्ड सेलरहरूलाई यहाँबाट लिक्विडिटी स्विप गरेर तल आएको छ र यसलाई पोजिसन बनाउँछ। यो लेभलमा आउँछ भने यहाँ अलिकति पनि ट्याप गर्यो भने, किनकि यो एउटा ओबीले हो, अर्डर ब्लकले, अर्डर ब्लक भनौँ यसलाई हामी, हाम्रो नेप्सेमा त अर्डर ब्लक हुँदैन, फरेक्स मार्केटहरूमा अर्डर ब्लक हेर्नुपर्छ बिटकोइनहरूमा, लेकिन हामी नेप्सेमा के गर्ने हो, यहाँ अर्डर ब्लक हेर्ने हो र यहाँबाट अलिकति पनि रिजेक्सन मोमेन्टम आयो भने हामी यहाँबाट सेल गर्न पाइनेछौँ। अब हामी बुझौँ HPPL को बारेमा, हिमालयन पावरको पार्टनर लिमिटेडको बारेमा। र जस्तै यो आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ कि सिम्पली यहाँबाट हामी एउटा ट्रेन्ड लाइन हालौँ, किनकि ट्रेन्ड लाइन धेरै महत्त्वपूर्ण हुन्छ कि ट्रेन्ड लाइनले सबै कुरा अहिलेको टाइममा भइरहेछ। ट्रेन्ड लाइन हो, जस्तै यो क्यान्डल यहाँबाट पुस गरेछ र यसलाई मलाई यस्तो लागिरहेछ किनकि अहिले यसलाई क्यान्डल बनाएको छ र यसलाई तोड्न सक्दैन, किनकि विकली टाइम फ्रेममा एक हप्ता लाग्छ यसलाई तोड्नको लागि, बुझ्न सकिन्छ कति गाह्रो हो। यहाँबाट हामीहरू बाईको पोजिसन बनाउन सक्नुहुन्छ, किनकि यहाँ धेरै नै पावर थियो लेकिन सबैको पावर गुल गइसकेछ। यहाँबाट हामी एउटा स्ट्रङ क्यान्डल बाइङको तर्फ हेर्न सक्छौँ आउनेवाला टाइममा। अपरको हेरौँ के कस्तो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ अपरको। र यसको कन्डिसन के रहेछ, अहिले साइडवेज चलिरहेछ, किनकि यो साइडवेजै थियो यति टाढादेखि अहिलेसम्म साइडवेजै यो कुरा भयो होइन। एलुमेसन लिक्विमेसन हुन्छ यस्तो भनेर फरेक्समा भनिन्छ, लेकिन हामीहरू त यो नेपाली मार्केटमा हेर्न पाइँदैन, त्यो कारणले हामी यहाँबाट हेर्न सक्नुहुन्छ यो क्यान्डलदेखि हामी सबैलाई वेट गर्नुपर्छ यो ग्याप डाउनलाई। र यहाँबाट यसलाई तोड्यो भने हामी सेलको पोजिसन बनाउने हो, किनकि यो ग्याप डाउनमा धेरै नै पावर हुन्छ र तोडेन भने हामी यहाँबाट बाईको पोजिसन बनाउन सक्नेछौँ। यहाँबाट हामी बाईको पनि हेर्न सक्छौँ, 90% चान्स यहाँ बाइङको हुन्छ, 19%, किनकि ग्याप डाउन मार्केटै यस्तो हो कि ग्याप डाउन यहाँ हेर्न सक्नुहुन्छ एउटा प्रुफ पनि छ, जस्तै यो ग्याप डाउन बनाएको छ, यहाँ हेरौँ छ, यहाँबाट माथि गएछ, गएको छ कि नि, यही हो कि ग्याप डाउनको धेरै नै पावर हुन्छ, यहाँबाट थोरै चान्स हुन्छ तल आउनुको लागि, नत्र ग्याप डाउनलाई टच गरेपछि धेरै नै माथि जानेको कोसिस गर्छ मार्केटले। अब हेरौँ NHFPC को बारेमा, अलिक छिटो छिटो बनिरहेको छु, आज अलिकति लेन्थी भयो कुरा गर्दा गर्दा। यहाँ पनि हेरौँ, यहाँ वेट गर्नु पर्यो, केही गर्नु पर्दैन, यहाँसम्म आउन दियो, नत्र यहाँबाट हामी सेलको पोजिसन पनि बनाउन सक्छौँ। जसलाई रिस्क उठाउनु छ यहाँबाट रिस्क इन your position है, मैले भनिरहेको छु नि, किनकि यहाँ अलिकति हेरौँ भने एक घन्टाको टाइम फ्रेम हेर्छौँ भने यहाँबाट कहीँ न कहीँ सेलिङको तपाईँलाई क्यान्डल मिल्छ, त्यहाँबाट तिमी सेभेन के छ तपाईँ त्यहाँबाट सेलिङ गर्न पाउन सक्नुहुन्छ। त्यही कारणले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आएपछि तपाईँ यहाँबाट बाइङको पनि पोजिसन बनाउन सक्नुहुन्छ र राम्रैसित, किनकि यहाँ एक मिनट 5 मिनटको टाइम फ्रेम त हेर्दै नहेर्नु, किनकि एक घन्टासम्म हेर्नु, एक घन्टामा सेलिङको पोजिसन बनायो भने तपाईँ यहाँबाट गर्न पनि सक्नुहुन्छ। र अर्को लास्टै हो UPCL को बारेमा हामी बुझौँ, UPCL power कम्पनीको बारेमा, युनिभर्सल पावर कम्पनी। र योमा त धेरै राम्ररी नै बनाएको छ, यो पुरा साइडवेजै छ अहिलेसम्म, यसलाई कसैलाई पनि ब्रेक गरेको छैन, किनकि यो धेरै एकचोटि ब्रेक गर्यो त्यो फेक भयो, फेक भएपछि यहाँ तल आयो, हेर्न सक्नुहुन्छ। र यहाँबाट अब हामीहरू के गर्नेछौँ, या यसलाई ब्रेक गरेपछि त्यहाँबाट हामी सेल गर्न पाइनेछौँ, नत्र हामी यहाँबाट सेल नगर्ने, यहाँबाट हामी फेरि बाईको पोजिसन बनाउन सकिन्छ, किनकि धेरै नै यहाँ लिक्विडिटी बाँकी छ र धेरै नै पावर यो क्यान्डलहरूमा बाँकी रहेको छ। त यस्तै हो, अलिकति बुझाउनमा मलाई गाह्रो भयो, किनकि मैले कसैलाई बुझाएको छुइनँ, मलाई अन जति नलेज भए पनि म आफ्नोमा युज गर्दा गर्दा यसलाई पनि अर्कोलाई सिकाएको छुइनँ अहिलेसम्म। तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नु, साथीभाइलाई सेयर गर्नु र यस्तै यस्तै टपिकहरूको लागि सेयर यात्रालाई सब्सक्राइब गर्दै बस्नु होला। धन्यवाद।